विजयपुर खोलामा टाइम बम पड्कँदा पत्रकार घनश्याम पाण्डे घाइते भएका छन्। शङ्कास्पद वस्तु खनेर रिपोर्टिङ गर्न पुगेका पाण्डेको दाहिनेपट्टि टाउको र घाँटीमा चोट लागेको छ। पाण्डेसँगै एकजना प्रहरी जवान कुलबहादुर खत्री घाइते भएको प्रहरीले जनाएका छन्। घाइतेको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। पत्रकार पाण्डे पोखराको गण्डकी मिडिया हाउस अन्तर्गत रेडियो गण्डकी र गण्डकी टेलिभिजनमा कार्यरत छन्। विप्लव माओवादीले आह्वान गरेको बन्दको क्रममा नागढुङ्गा र विजयपुरमा शङ्कास्पद वस्तु भेटेको थियो। नागढुङ्गामा नेपाली सेनाका बम डिस्पोजल टोली पुगे पनि विजयपुरमा केही समय लागेको थियो। त्यही क्रममा बम विस्फोट भएको थियो। बागलुङ नगरपालिका 2 स्थित पुरानो बस पार्कमा गैराती अज्ञात समूहले राखेको बम नेपाली सेनाले निष्क्रिय पारेको छ। व्यवसायी उमेश केसीको गाडी सोरुम अगाडि बम लेखिएको शङ्कास्पद वस्तु फेला परेपछि स्थानीयवासीले प्रहरीलाई खबर गरेको थियो। हट केसमा बम विस्फोटक पदार्थसहित भेटिएको वस्तु बम नै भएको पुष्टि भएपछि तत्काल निष्क्रिय पारिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता विश्वराज सिंह थापाले जानकारी दिए। बम कसले र किन राखेको भन्नेबारे अनुसन्धान भइरहेको उनको भनाइ छ। कोशी पहाडी जिल्लामा सञ्चालित सार्वजनिक यातायातले तोकिएको भन्दा बढी भाडा असुल्न थालेको गुनासो आएपछि ट्राफिक प्रहरी कार्यालय धनकुटाले सक्रियता बढाएको छ। नियामक निकायको व्यवस्थाको कारण सार्वजनिक यातायात मर्यादित बन्न नसकेको, भाडा तथा आरक्षणको व्यवस्थामा मनोमानी भएको गुनासो बढेपछि सार्वजनिक सवारीमा अनुगमन बढाइएको ट्राफिक प्रहरीले जनाएको छ। जिल्ला सदरमुकाम जोड्ने मुख्य राजमार्गमा तोकिएकै दरको भाडा उठाउने गरेको पाइए पनि कतिपय ग्रामीण रुटमा व्यवसायीले दोब्बर भाडा लिने गरेको यात्रुहरूको गुनासो छ। व्यवसायीले धनकुटा, भोजपुर, तेह्रथुम र सङ्खुवासभा चल्ने यातायातका साधनले यात्रुलाई गन्तव्यसम्मको टिकट समेत उपलब्ध नगराउने गरेको यात्रुको गुनासो छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफ्नो पार्टीको नाम चोरेर एमाले माओवादीले राजनीतिक संस्कार नदेखाएको आरोप लगाएको छ। एमाले र माओवादीले एकीकृत भएपछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राख्ने निर्णय गरेका छन्, जुन नाम विप्लव नेतृत्वको पार्टीसँग हुबहु मिल्छ। विप्लव नेतृत्वको नेकपा जनवर्गीय संगठन इन्चार्ज मोहन कार्कीले एमाले माओवादीले फाँसीवादी चरित्र देखाउँदै बलमिचाइ गरेको आरोप लगाए। उनले भने, यो फाँसीवादी चरित्र हो, हामी सङ्घर्ष जारी राख्छौँ, वैचारिक र सांस्कृतिक रूपले प्रतिकार गर्छौँ। आफ्नो पार्टीको नाम आयोगमा दर्ता नभएको भन्दै एमाले माओवादीले बलमिचाइ गरेको उनको भनाइ छ। कार्कीले भने, निर्वाचन आयोगमा दर्ता नभएर के भयो, हामी जनताको बीचमा छौँ, हाम्रो सङ्घर्ष जारी रहन्छ। एमाले सचिव प्रदीप ग्याउलीले नामको विषय सामान्य रहेको प्रतिक्रिया दिँदै भने, नाम राख्न पाइन्छ, यो कुनै ठुलो कुरा होइन। नाइजेरियाको उत्तर पूर्वी योवे राज्यको दाप्ची सहरमा लडाकु समूह बोको हरामले स्कुले विद्यार्थीलाई अपहरण गर्न खोजेको प्रयास असफल भएको छ। पिकअप ट्रकमा लडाकुहरू गोलाबारी र विस्फोट गराउँदै सहर प्रवेश गरेको थाहा पाएपछि स्कुलका कर्मचारी र विद्यार्थी भाग्न सफल भएका थिए। स्कुल खाली देखेपछि उनीहरूले त्यहाँ लुटपाट मचाएका थिए। सन् 2014 को अप्रिलमा बोको हरामले चिवोक सहरबाट 270 जना भन्दा बढी स्कुले छात्रा अपहरण गरेका थिए। म्यान्चेस्टर सिटीलाई हराउँदै विगान एथलेटिक एफए कप फुटबलको क्वार्टर फाइनलमा पुगेको छ। गैराती भएको पाँचौं चरणको खेलमा प्रिमियर लिगको शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीलाई च्याम्पियन्स क्लब विगानले 1-0ले हराएको हो। खेलमा विगान एथलेटिकलाई विजय गराउन बिल गिग्रले 79औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। पहिलो हाफको अन्तिम मिनेटमा म्यान्चेस्टर सिटीका फाबियन डेल्फले रातो कार्ड खाएपछि टोली 10 जनामा समेटिएको थियो। यसको फाइदा उठाउँदै विगानले सनसनीपूर्ण जित निकालेको हो। हारसँगै म्यान्चेस्टर सिटीको जारी सिजनमा 4 उपाधि जित्ने सपना टुटेको छ। सिजनको पहिलो उपाधिका लागि सिटीले यही आइतबार वेम्ब्ले रङ्गशालामा आर्सनलसँग लिग कप फुटबलको फाइनल खेल्नेछ।